देवदह बुद्ध पब्लिक आवासीय माध्यमिक विद्यालयले 23औं वार्षिकोत्सव मनाउने भएको छ। शुक्रबार विद्यालयमा पत्रकार भेटघाट गर्दै फाल्गुन 7 गते विविध कार्यक्रमसहित वार्षिकोत्सवको मूल समारोह आयोजना गरिने प्राचार्य कृष्णप्रसाद गैरेले जानकारी दिए। पत्रकारहरूमाझ बोल्दै प्राचार्य गैरेले विद्यार्थी, अभिभावक र समुदाय केन्द्रित कार्यक्रमहरूसहित वार्षिकोत्सव मनाउने तयारी गरिएको बताए। मन्टेश्वरीदेखि कक्षा 12 सम्म 1747 जना विद्यार्थी अध्ययनरत बुद्ध पब्लिकले वार्षिकोत्सवको अवसरमा जिल्ला स्तरीय हाजिरी जवाब प्रतियोगिता, भलिबल सहित खेलकुद प्रतियोगिताहरू, खाना महोत्सव, जनचेतनामूलक कार्यक्रम, अभिभावकको निशुल्क स्वास्थ्य परीक्षण लगायतका कार्यक्रम गर्दैछ। माघ 26 देखि 30 गतेसम्म खेल सप्ताह सम्पन्न गरिसकेको विद्यालयले फाल्गुन 3 गते अभिभावक खेलकुद, खाना महोत्सव र स्वास्थ्य शिविर तथा 4 गते जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगिता गर्नेछ। सबै विद्यार्थीको समान सहभागिता र प्रतिभा प्रदर्शनको लागि सहज बनाउन मूल समारोहको कार्यक्रमलाई 2 दिनसम्म सञ्चालन गर्ने तयारी गरिएको विद्यालयका अध्यक्ष जयकिशन अधिकारीले जानकारी दिए। जस अनुसार फाल्गुन 6 गते कक्षा नर्सरीदेखि कक्षा 6 सम्मका विद्यार्थी मूल समारोहमा सहभागी हुनेछन् भने फाल्गुन 7 गते कक्षा 7 देखि 12 सम्मका विद्यार्थी सहभागी हुनेछन्। वार्षिकोत्सवको मूल समारोहमा उत्कृष्ट विद्यार्थी तथा उत्कृष्ट शिक्षक कर्मचारीलाई समेत सम्मान गरिने जनाइएको छ। वार्षिकोत्सवको मूल समारोह सम्पन्न गर्नका लागि जम्मा 6 लाख रुपियाँ खर्च लाग्ने विद्यालयले जनाएको छ।
यो 23औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोह सम्पन्न गरिरहँदा विभिन्न गतिविधिहरू यो बिचमा हामीले कार्यतालिकामा राखेका छौँ। सोही अनुसार हामीले यो 23औं वर्षको प्रवेश सँगसँगै विद्यालयको अथवा विद्यालयले प्राप्त गरेका विभिन्न क्षेत्रमा उपलब्धिहरू जुन प्राप्त गरेका छौँ ती उपलब्धिहरूलाई पनि यो वार्षिक उत्सवको पूर्व सन्ध्यामा हामीले जोडिरहेका छौँ। सम्पन्न गरिरहँदा हामीले यो वार्षिक उत्सव लक्षित रहेर हामीले केही कार्यक्रमहरू पनि गरिसकेका छौँ र केही हाम्रो कार्यतालिका बमोजिमका कार्यक्रमहरू छन्, जस अन्तर्गत हामीले विद्यार्थीहरूको खेलकुद महोत्सव 4 दिनको खेलकुद महोत्सव सम्पन्न गऱ्यौँ। हामीले यही माघको चाहिँ 28 गतेदेखि फाल्गुनको 2 गतेसम्म हामीले 4 दिन लगातार खेल महोत्सव सञ्चालन गऱ्यौँ। कक्षा 5 सम्मको बच्चाहरूको वार्षिक उत्सवको मूल समारोह फागुन 6 गते रहनेछ र फागुन 7 गते हामीले कक्षा 6 देखि कक्षा 12 सम्मको बच्चाहरूको वार्षिक उत्सवको मूल समारोह कार्यक्रम रहनेछ। हामीले अघिल्लो दिन नर्सरीदेखि 5 सम्मको बच्चाहरूको सबै प्रस्तुतिहरू हामीले प्रस्तुत गर्नेछौँ। हामीले यसरी दुई भागमा विभाजन गर्नुको कारण पनि हाम्रा बच्चाहरूको जति पनि प्रतिभा छ त्यो प्रतिभा हामीले सबैको प्रतिभालाई समेट्न सकियोस्।
6 गते 6 गते हुने कार्यक्रमहरूमा पनि यहाँहरूको उपस्थिति भएर सूचना सम्प्रेषणमा सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। त्यसको लागि विद्यालयको तर्फबाट हार्दिक निमन्त्रणा छ र यहाँहरू आएर यो पत्रकार सम्मेलन मार्फत देवदह बुद्ध पब्लिक आवासीय माविका गतिविधिहरू आम मानिसमा पुग्न सहज हुने अभिलाषा लिएको छु।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomasie.com.